मारी कुखुराको सपेटो त यसरी पो लुच्नुपर्छ त होइन?
ओ बिस्तारै बिस्तारै सुन्दर भाइ, बिस्तारै बिस्तारै हेरिरहेछ।
तपाईँ यस्तो गर्नु, 8-9 सेकेन्ड जति बोल्नु, यसपछि म बोल्छु। त्यो कृष्ण सरको बारेमा बोल्नु, यस्तो ठाउँमा जाँदैछौँ, यसो यसो गर्ने।
ल ल। सो हेलो एन्ड नमस्ते guys, welcome back to the another episode of my vlog. र आज चाहिँ एकदमै, आज त त्यति गर्मी छैन, हिजो चाहिँ एकदमै गर्मी थियो। हिजो अस्ति हामी कति ट्राई गऱ्यौँ हामी भ्लगिङ गर्नलाई, बाहिर निस्किनलाई होइन, तर एकदम साह्रै गर्मी भएको हुनाले चाहिँ हिजो अस्तिको भ्लगिङ हाम्रो क्यान्सल भयो 2 दिन 3 दिन नै। र आज चाहिँ वेदरले पनि साथ दिएको छ, एकदम शीतल छ, हावा चिसो हावा चलिरहेको छ। सो हामी भ्लग गर्न जाँदैछौँ। आज कहाँ जाँदैछौँ सुन्दर भाइ? सुन्दर भाइ पनि छन् है हामीसँग।
आज चाहिँ हामी बर्दियामा रहेको कृष्ण सरको बारेमा चाहिँ भ्लग बनाउँदैछौँ। यो भनेको कस्तो भनेपछि हामीहरूको यहाँ बर्दियामा रहेको दुर्लभ जनावर, बर्दियामा नै लगायत नेपालमा रहेको एकदम दुर्लभ जनावरको बारेमा चाहिँ हामी केही कुराहरू बुझ्नलाई चाहिँ अब हिँड्दैछौँ। अहिले चाहिँ हामी समथिङ अब हामी पुगिसक्यौँ, आधी बाटोसम्म पुग्दैछौँ।
सो हामी चाहिँ अहिले तारातालको 7 नम्बर, 7 नम्बर यस्तै नम्बर अनुसारको छुट्याइएको हुन्छ यहाँ गाउँहरू। अहिले 7 नम्बरमा छौँ। अनि आजको भ्लग चाहिँ स्टार्टिङ 7 नम्बरबाट, हाम्रो जे होस् हाम्रो गाउँभन्दा अलिक फरक गाउँबाट गरिदिउँ भनेर हामी 7 नम्बरबाट स्टार्टिङ गरिदिएको छौँ। र यता पछाडि गयो भने चाहिँ हाम्रो 3 नम्बर हाम्रो घरको गाउँहरू आउँछ होइन। यता चाहिँ तपाईँको खैरापुर हुँदै गुलेरिया जाने बाटो चाहिँ यो हो होइन। सो हामी यहाँ बिचमा छौँ, बाटोको बिचमा। सो के भन्नु छ सुन्दर भाइलाई?
मलाई त अहिले
सुन्दर, यसो सुन्दर भाइको लागि एकदम कडा कडा कमेन्टहरू आइरहेछ होइन। त्यो तपाईँहरूको कमेन्ट चाहिँ हामीले एकचोटि रिप्लाई, एक दिन रिप्लाई गर्ने सोचिरहेछौँ। सो thank you, त्यसको लागि पनि एकदमै thank you होइन। सपोर्ट गरिदिइराख्नु भएको छ सबैजनाले, सुन्दर भाइको त्यो पनि मन पराइदिइराख्नु भएको छ सबै कुराहरू। अब भाइलाई के भन्नु छ?
तपाईँहरूको सपोर्टले गर्दा, तपाईँहरूको कारणले गर्दा हामी चाहिँ अलि अगाडि बढिरहेका छौँ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। अरू पनि यस्तै भिडियोहरू हामी अब ल्याउँदै गर्छौँ। यसमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला। हजुरहरूको सपोर्टले हामी अगाडि बढ्न सक्छौँ।
मेरो बुवाको बाइक हो यो। बाइकले सिधिमिति त्यति लामो दूरीको यात्रा चाहिँ ट्राभल चाहिँ हुँदैन यो बाइकमा, किनकि बुवाले यताउता गाउँतिर मात्रै चलाउनको लागि युज हुन्छ। र आज चाहिँ धेरै समयपछि होला यो बाइकले 15 किलोमिटरको यात्रा गर्दैछ। अब स्टार्ट हुन टाइम लाग्न पनि सक्छ। एकैचोटिमा स्टार्ट भयो त यार अहिले त। हामीले चाहिँ एउटा कुरा भन्नै बिर्स्यौँ होइन, हामी खास जे मेन कुरा हो त्यो कुरा जुन भन्नुपर्ने थियो त्यो चाहिँ भन्न बिर्सेछौँ। हामी चाहिँ लेग पिस पनि टेस्ट गर्न जाँदैछौँ 14 नम्बरमा, जुन चाहिँ हाम्रो अब भनौँ न बर्दियामा चाहिँ एकदमै फेमस, लेग पिसको लागि एकदमै फेमस ठाउँ भनेको 14 नम्बर हो, जुन म अस्तिदेखि जान्छु जान्छु भनिरहेको थिएँ, तर आज फाइनली लेग पिस पनि हामी टेस्ट गर्नेछौँ। हजुरहरूलाई लेग पिस अब के गर्नु, हजुरहरूलाई टेस्ट गराउन त मिल्दैन होइन, जे होस् अब ठाउँ देखाउने छौँ। जस यहाँको त अब बर्दियाको भनेको त तपाईँको होइन लेग पिस 14 नम्बरको लेग पिस भन्ने बित्तिकै ब्रान्डै हो क्या एउटा। सो भाइ होइन के छ, हामी त्यहाँ जाँदैछौँ। सो त्यहाँको लेग पिस पनि टेस्ट गर्छौँ कस्तो हुन्छ सुन्दर भाइले र मैले।
अब लेग पिस के कस्तो छ अब त्यहाँ गएर चाहिँ एकदम टेस्टी छ भन्ने सबैको विचारमा अहिले आइरहेको छ। त्यही पनि जान्छौँ, हामी जाँदैछौँ। लेग पिस के कस्तो छ।
सो गाइज हामी चाहिँ अहिले के भन्ने यो 14 नम्बर चोकमा छौँ होइन। त्यहाँ चाहिँ 14 नम्बर चोक छ। मलाई र एकदमै आइसक्रिम खानु मन थियो होइन, आइसक्रिम गएर त्यहाँ पुगेर खाम्ला भन्ने सोचिरहेको थिएँ, तर आइसक्रिम चाहिँ ठ्याक्कै बाटोमै भेटिरहेको छ होइन।
सो हामी आइसक्रिम पनि टेस्ट गर्न गइरहेको छौँ। दाइ, कस्तो कस्तो खालको आइसक्रिम छ तपाईँकोमा? सबैभन्दा बेस्ट आइसक्रिम कुन कुन चाहिँ छ?
कोर्नेटो। हेर्दाखेरि पनि मुखै रसाउला जस्तो माने मैले।
यो आइसक्रिमले
हेरौँ के कस्तो छ, एकचोटि खाएर टेस्ट गर्छु।
गर्मी छ फेरि यहाँ, अति पग्लिन्छ कि चाँडै।
टेस्टी त एकदम टेस्टी रहेछ, बदामहरूको एकदम टेस्टी छ।
पिनट्सहरू हालेर ठ्याक्कै बाटोमा चक्लेट फ्लेभरमा छ होइन, बाटोमै भेटियो। सो हेरौँ, टेस्ट गरौँ।
यहाँ आएर अब आइसक्रिम पनि टेस्ट गऱ्यौँ, तर असाध्यै टेस्टी भन्दा पनि एकदम टेस्टी रहेछ। अब चाहिँ हामी कृष्णसारमा पुग्दैछौँ। त्यहाँ कृष्णसारमा गएर चाहिँ हामी चाहिँ त्यहाँको के कस्तो छ, त्यहाँको बारेमा के कस्तो जानकारी लिन्छौँ होइन।
ल ल जाउँ। जुस सुस त्यस्तो टाइपको केही छ भने, पानी छ भने ठिकै छ, पानी भए पनि हुन्छ, एउटा भयो नि हुन्छ होइन सुन्दर भाइ?
छैन, पानीमा पानी।
हजुर, एउटा भए भइहाल्छ।
सो हामीले पानी चाहिँ लियौँ होइन। अब जुस सुस चाहिँ त्यस्तो केही पनि छैन जस्तो लाग्यो यहाँनिर।
उता छन् ल्याब्राडोर छ, डबरम्यान छन्।
ए दाइ, खास कुकुर तपाईँले पाल्नुको कारण चाहिँ के हो खासमा?
मेरो आफ्नो सोखको लागि पालेको।
ए आफ्नो सोखको लागि मात्रै?
कुकुर सोख। अब यहाँ रेखदेख गर्ने, सुरक्षित बाघहरू पनि आउँछ राति।
ए ए बाघ पनि आउँछ यहाँ?
बाघ पनि आउँछ, आफ्नो सुरक्षाको लागि।
त्यो सुरक्षाको लागि भनौँ होइन, आफ्नो सुरक्षाको लागि ठिकै छ। बिहान हामी हिँड्दाखेरि चाहिँ त्यति खासै गर्मी थिएन होइन। सो फाइनली गाइज हामी आइपुगिसक्यौँ। यहाँ चाहिँ टिकट काउन्टर देख्न सक्नुहुन्छ तपाईँले होइन। बाइक चाहिँ हामीले ऊ त्यहाँनिर राखेको छौँ होइन। अब टिकट काउन्टर चाहिँ यहाँनिर छ। सुन्दर भाइ छन्, सुन्दर भाइको हातमा पानी छ, एकदमै गर्मी छ।
गर्मी।
टिकट लिने ठाउँ भनेर यहाँ लेखेको रहेछ। के छ हाम्रो टिकट?
टिकट प्रति व्यक्ति 100 लाग्छ।
प्रति व्यक्ति 100, प्रति व्यक्ति 100 रुपियाँ टिकट लाग्छ। तपाईँ यहाँ मजाले आएर घुम्न सक्नुहुन्छ। के भन्नुभयो तपाईँले भर्खरै?
उमेर भन्नु भनेको।
ए उमेर 23। हजुर। कस्तो भइरहेछ त सुन्दर भाइ? पुरै पसिना पसिना भइरहेछ तिमी।
पसिना त अब गर्मी पनि त्यस्तै छ, के गर्ने अब। अब हामीले टिकट पनि लिन लागिसकेका छौँ। अब चाहिँ भित्र प्रवेश गर्दैछौँ होइन।
ल ठिक छ, लिनुहोस्।
चेन्ज छैन?
चेन्ज छैन।
फर्किँदा लिनुहुन्छ?
हजुर
अहिले बनाइराखिदिन्छ, फर्किँदा लिनु होला।
हुन्छ
हुन्छ हुन्छ, हजुर लेखिदिनु न।
ल्याउनु फिर्ता ल्याइदिनु टिकटको पछाडि। अहिले फेरि अरू पनि चेन्ज भएर।
सो हामी फाइनल्ली यो कृष्णसार क्षेत्रभित्र छिरिसकेको अवस्था छ। यहाँ अब कतिको गर्मी छ भन्ने कुरा त तपाईँले मेरो पसिना देखेरै थाहा पाउन सक्नुहुन्छ होइन।
हजुर,
एकदमै गर्मी छ, अति नै गर्मी छ। अब हामी बर्दिया बाँकेको मान्छे हो, गर्मी भन्ने कुरा अब हाम्रो लागि नर्मलै हो भनौँ। पसिना हेर्न सक्नुहुन्छ होइन, अति नै पसिना आएको छ, एकदमै गर्मी छ। राख ल, आमा ल भिजेको हेर ल, पसिनाले भिजेको हेर्नुहोस् यो सर्ट मेरो।
समथिङ टु प्याक छ।
यो यहाँ कस्तो गाईबस्तु हजुरहरूको हो यो? यहाँ
सफा गराउनको लागि
सफा गराउनको लागि चराउन आउनुभएको हो? ए भन्नाले यहाँबाट अनुमति लिएरै आउनुभएको हो? ठिक छ ठिक छ, ल हुन्छ हुन्छ।
गर्मी छ, गर्मीले चाहिँ अलि आत्तिएर हो कि म चाहिँ अलि आत्तियो भने चाहिँ म फेरि अलि दिमाग फेरि अर्कै टाइपमा घुमिहाल्छ, फेरि त्यही पृथ्वी घुमे जस्तो हो।
ठिकै छ ठिक, ल ल। अब यहाँ अब केही भन्नै सकिनँ, सर्पले टोक्न नि सक्छ यहाँ होइन, किराहरू हुनसक्छ। हामी चाहिँ यसरी हिँडेर जाँदैछौँ। ऊ अगाडि गइसकेको छ, भाग्यो भने त्यो पनि खतम। बल्ल तल्ल गाइज यति घन्टा कति भन्ने आधी घन्टा जति हिँडेर हामीले भेटाएको हो होइन। एकदम ठुलो एरिया छ। ओ बिस्तारै बिस्तारै सुन्दर भाइ, सुन्दर भाइ यताबाट जाऊँ, सुन्दर भाइ बिस्तारै बिस्तारै हेरिरहेछ।
अलिकति भए पनि क्याप्चर गर्न पाइयो, त्यही नै हाम्रो लागि खुसीको कुरा हो। पुरा बाघै लखट्यो जस्तो भयो यार। ठिक छ, मलाई त बिचमा एकछिन त डर पनि लाग्यो होइन, पुरा स्त्री हेऱ्यो कि मलाई त एकहोरो हेरेको हेरे गऱ्यो, मतिरै आयो कि पुरै क्यामेरा देखेर डर लाग्यो। सो गाइस एकछिन अब यहाँ शान्त हुनुपर्ने हुन्छ, बोल्न मिल्दैन।
यहाँबाट एउटा बाटो छ, यहाँबाट अगाडि जाने।
त्यहाँबाट जानु त बहुत टाइम लाग्छ, बहुत टाढा छ यार।
अब टाइम त लाग्छ, नभए त अब कुनै उता गइरहेको छ, कुनै
यता अर्को ग्रुप पनि छ क्या, अर्को ग्रुप देखेको छु मैले यता, उता छ हेर उता।
अब चाहिँ केही छैन, अघि चाहिँ अलिक कम मात्रामा खिच्यौँ, अब अगाडि पनि हामी जाँदैछौँ, हेर्दै गर्नु होला।
अब यो ग्रुपमा चाहिँ एकदमै धेरै छ कि, लगभग केही नभए पनि त्यहाँ
25-30वटा समथिङ छ।
25-30वटा छ क्या त्यहाँ त्यो ग्रुपमा। हामी त्यहाँ खिच्न जाँदैछौँ। सो let's move guys. गाह्रो छ यार यो पुरै, यो मैले एकदम झन् सर्ट खोलिदिएको है, यो घाँस हुन्छ नि, यो घाँसको त्योहरू पुरै खत्तम बनाइदियो क्या। सबै भाग्यो, खिच्न पाएन नि यार, खिच्न पाएन यार सुन्दर, खिच्नै पाएन क्या। अब त्यही हो कृष्णसार, जुन चाहिँ ब्ल्याक बक, विश्वकै दुर्लभ जन्तु, जुन चाहिँ हाम्रो बर्दियामा चाहिँ खैरापुरको कृष्णसार क्षेत्रमा संरक्षण गरेर राखेको छ। हामीले खिच्यौँ होइन, त्यसको भिडियो फुटेजहरू तपाईँले हेर्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्नु होला। आयो फेरि आयो, ल ल ल भन भन भन।
अनि ब्याट्री पनि लो भइहाल्यो, यसकारण चाहिँ अब हामी
लेग पिस।
यहाँबाट निक्लिँदैछौँ लेग पिस साइडतिर, होइन गाइज? भन न।
सो अब हामी यहाँबाट निस्किसक्यौँ, अब हामी सिधै लेग पिस जान्छौँ। एकदम थकाइ पनि लागेको छ, एकदम पसिना आएको छ, ज्यान एकदम थाकेको छ, हिँड्यो दौडियो होइन, एकदम थकाइ लाग्यो। सो अब हामी लेग पिसतिर जाँदैछौँ, 14 नम्बरको leg piece. So finally guys हामी आइपुगेको छौँ हाम्रो लेग पिस सेन्टरमा। यहाँ चाहिँ तपाईँको स्पेसल के के पाइन्छ उहाँले भनिदिनुहुन्छ होइन।
स्पेसल यहाँ भनेको मोमो, चाउमिन, बाङ्ग्रा कलेजी, भेजमा मसरुम, अन्य आइटमहरूको साथमा तयार गरिन्छ।
त्यही हो। सो सुन्दर भाइलाई के भन्नु छ?
मैले त के भन्ने हो र अब, होइन हामी आइसकेको छौँ
त्यही हो, अब हामी
यहाँको माहौल यस्तो छ, कटेज पनि
लेग पिस सेन्टरमा, हाम्रो लेग पिस सेन्टरमा। अब यहाँ चाहिँ हामी भित्र पनि जान लागिरहेको छौँ। हेरौँ अब यहाँको के कस्तो छ खानाहरूमा, फुडहरूमा, होइन?
सो त्यही हो, अब हामीलाई अलिकति थकाइ पनि लागेको हुनाले अब यहाँको सर्भिस के कस्तो छ र यहाँको एम्बियन्स पछाडि के कस्तो छ अलिकति हामी त्यो पनि लिन्छौँ। र सबैभन्दा मेन कुरा त यहाँको लेग पिस कतिको टेस्टी छ भन्ने कुरा हो होइन र। लेग पिस कतिको टेस्टी छ भन्ने कुरा त खाइसके पछाडि अहिले हामी तपाईँलाई देखाउने नै छौँ। सो हामी let's get inside है त। सो हाम्रो बाइक चाहिँ हामीले यहाँनिर राखेको छौँ। सो अब तपाईँले यहाँको कटेजको डिजाइन देख्न सक्नुहुन्छ, एकदमै लोकल स्टाइलमा लोकल टाइपको बनाइएको छ। अनि सुन्नु न, यो कोक चाहिँ चिसो के अरे तातो भइसकेको छ कि, यसलाई रिप्लेस गरेर खोलेको छैन के अरे, अर्को ल्याइदिनु यो दुइटै।
हुन्छ।
ल फाइनल्ली लेग पिस आइपुगेको छ होइन। ल
हेर्दै टेस्टी छ, हेर्दैमा टेस्टी छ, खै अब मुखबाट पहिले पानी निक्लिन लागिसक्यो।
फाइनली हाम्रो लेग पिस आइसकेको छ र ठ्याक्कै लेग पिस आइसके पछाडि बत्ती पनि गयो र अब एकदमै गर्मी छ, पङ्खा पनि बन्द भयो, त्यही भएर अलिकति गाह्रो भइरहेछ खानालाई।
अब स्टार्ट गर्दैछौँ।
कस्तो छ टेस्ट यहाँको?
टेस्टी चाहिँ कस्तो भनेदेखि एकदम टेस्टी के। अहिलेसम्म मैले कति ठाउँ पनि खाएँ तर त्योभन्दा चाहिँ अलि भिन्नै किसिमको के, त्योभन्दा अरू टेस्ट जस्तो मैले माने।
हो।
मारी कुखुराको सपेटो त यसरी पो लुच्नुपर्छ त होइन? कति मजाको छ। आजका मारी लेग पिस खानलाई त हाम्रो 14 नम्बरको सिमल रुख तल पो आउनुपर्छ त, होइन?
सो टेस्ट त अब टेस्टी नै छ होइन, टेस्ट त छ नै यसमा भन्नु पर्यो। तर पिरो चाहिँ बबालै पिरो छ, अति नै पिरो छ होइन।
स्पाइसी।
यो खान आउनु अगाडि चाहिँ प्रिपेयर भएर आउनु होला भन्न चाहन्छु म। त्यसो भए मै खान्छु है त सबै।
खानु।
ज्याम हालिदियो ल।
एकचोटि नहाल्नु न।
लास्टमा चाहिँ यो दबाउनु पर्छ यो भुजासँग टक्क ग्रेभी बबाल मजा आउँछ अनि। भयो सक्यो तिम्रो?
सक्यो।
कस्तो दामी भयो लेग पिस। यो अडियन्सलाई के भन्न चाहन्छु यो लेग पिस भ्लग हेरिराख्नु भएको मान्छेहरूलाई? सुन्दर भाइ,
के भन्न,
लास्टै गर्मी के है, अति पुरा।
लास्टै गर्मी छ हजुर, अब के गर्ने।
सो फाइनली गाइज हामी घर आइपुगिसकेका छौँ र आजको भ्लग चाहिँ निकै रमाइलो भयो, गर्मी पनि थियो, अलिकति गाह्रो पनि भयो। सो त्यही हो, कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। आजको भ्लगमा चाहिँ हामीले कृष्ण सार र 14 नम्बरको लेग पिस दुइटै चाहिँ एउटै भ्लगमा मिसाएर बनाएको छौँ। सो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यो भ्लग चाहिँ अलिकति लामो छ, सो टाइम मिलाएर हेर्नु होला, रमाइलो छ होइन। यो चाहिँ स्किप नगरिकन हेर्नु होला यो भिडियोलाई चाहिँ। सो त्यही हो, सुन्दर भाइलाई के भन्नु छ?
मलाई लाग्छ योभन्दा अगाडिको भिडियोभन्दा चाहिँ यो चाहिँ अलि यस्तो रमाइलो भन्दा नि एकदम फरक टाइपको छ के।
फरक।
अनि यो चाहिँ किनभने यो हाम्रो बर्दियाको बारेमा नै छ होइन। बर्दियाको कृष्ण सार र लेग पिसको चाहिँ एकै ठाउँमा चाहिँ हामीले मिक्स गरेर निकालेको छौँ। हेरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला होइन। र सेयर सब्सक्राइब गरेकोले चाहिँ ठिकै हो, हेरेर चाहिँ लाइक कमेन्ट गरिदिनु होला। तर
ल ठिक छ, केही हुँदैन, ल ल हाने हाने केही हुँदैन कि।
सब्सक्राइब नगरेकोले चाहिँ हेरेर के कस्तो छ त्यो चाहिँ
Comment comment comment.
Like कमेन्टहरू गरिदिनु होला। अलि
सो त्यही हो गाइज, त्यही हो, अलिकति सुन्दर भाइको अलिकति चिप्लिहाल्यो होइन। सो यस्तै हो, thank you so much.
कन्फ्युज।
एकदमै अर्ग्यानिक भ्लग छ आजको, एकदमै लोकल पाराको छ। Thank you so much. त्यही हो, keep watching us, keep loving us. Thank you guys. ल।